नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका कार्यालय अहिले आर्थिक वर्ष 2073-74 को वार्षिक बजेट नीति तथा कार्यक्रम तयारीमा जुटिरहेको छ। यसबेला महानगरवासी के अपेक्षा गर्छन्, हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का स्थानीयवासीहरूसँग सोधेका थियौँ। कार्यक्रमको सुरुवातमा त्यही जनमत प्रस्तुत गर्दैछौँ।
पिच बाटो खनेर ग्राभेलिङ गरेर अहिले बच्चाहरू चाहिँ बर्खाको मासमा पुरा चाहिँ धान रोपेर आएका जस्तो भएर आउँछन्।
पहिले त यी बाटाहरू चाहिँ नि बनुन्, चौडा गरेका बाटाहरू, विस्तार गरेका बाटाहरू बनुन्। बाटो बनिसकेपछि सबै चिज आउँछ।
विकासको लागि अझ यो कालो पत्थर रोडहरू बनाउने, ढलहरू पानीको लागि चाहिँ नि अब यहीँकै मान्छेहरू जागरुक भएर वडामा भन्नुभयो भने चाहिँ अलि विकास हुन्छ जस्तो लाग्यो।
एक नम्बर पानी छैन हैन, अब बाटोघाटो सुविधा, अब पानी परेको बेला चाहिँ जम्मै जलमग्न हुन्छ। यो धोबी खोलै पस्यो सबै, बिचराका कार्पेट कति फाले हैन, अब त्यो सबै त हुनु पर्यो हैन।
नगरपालिकाले अब बस्नेहरूलाई यसो अब कति मानिसहरूले बास छैन।
दर्शकवृन्द, महानगरका अधिकांश वडा कार्यालयहरूमा आयोजना गरिएको योजना सङ्कलन तथा प्राथमिकीकरण कार्यक्रममा स्थानीय उपभोक्ताहरूले अर्थात् योजना छनौट गर्न आएका व्यक्तिहरूले टुक्रे योजनालाई प्राथमिकतामा राखेका छन्। के भयो वडा नम्बर 6 मा, कस्ता माग आएका छन्, सन्दर्भ समेटेर तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
र कार्यक्रममाथि प्रकाश र यो भिजुअल प्रोजेक्ट।
हाम्रो श्रीनगरमा खानेपानीको एकदम असुविधा छ।
लगभग 100 मिटर साइड ड्रेन तथा माटो झर्ने समस्या समाधान गर्न 1 फिट पर्खाल निर्माण गर्नुपर्ने देखिन्छ।
हामीलाई कम्तीमा 4-5 रोपनी हुनुपर्थ्यो तरकारी बजार व्यवस्थापन गर्नको लागि, त्यो भएन।
हामीले बोल्दा, हामीले गर्दा, काम गर्दा नागरिकको हिसाबमा गर्नुपर्ने हुन्छ।
राजस्वको परिचालनको आधारमा रहेर थप योजनालाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा पनि सन्दर्भलाई सँगसँगै लिएका छौँ।
कुनै 1 करोड रुपियाँ चाहिँ खर्च हुने एउटै मात्रै सिङ्गल योजना, फेरि यसमा टुक्रा गर्न पाइँदैन। त्यो योजनाहरू छ भने यहाँले रिकमेन्ड गरिदिनु होला।
केहीसँग योजनाका चाङ, केहीसँग विगत वर्षमा स्वीकृत कार्यान्वयन नभएको गुनासो, केहीसँग नागरिक वडा मञ्च गठनका विषयका सवालसँगै काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को योजना सङ्कलन तथा प्राथमिकीकरण कार्यक्रम सम्पन्न भएको छ। सोमबार श्री बौद्ध तामाङ कल्याण गुठी फुलबारीमा सम्पन्न कार्यक्रममा विकासका माग राख्नेहरू भौतिक पूर्वाधार विकासतर्फ नै केन्द्रित थिए।
14 रोपनी 7 आना 2 पैसा 3 दाम जग्गालाई सिमानाको रूपमा छुट्याउनको लागि ढुङ्गाको वाल लाएर हामीले काम गऱ्यौँ। भनेको मतलब यत्रो जग्गालाई कामापाले अहिलेसम्म नहेरेको अवस्था भएको हुनाले यसपालिको 1 करोडको जुन अहिले निर्देशिकामा आएको छ, 1 करोडको योजना चाहिँ त्यहाँ परोस् भन्ने एउटा म योजना इस्टिमेटसहित पनि पेस गर्न चाहन्छु।
हाम्रो श्रीनगरमा खानेपानीको एकदम असुविधा छ। एक बोतल पानी लिएर दुई घन्टा 3 घन्टा लाइन बस्नुपर्छ एक बोतल पानी ल्याउनलाई। एकदम जरुरी खानेपानीको र पिच अहिले बाटो अब हल्का हामीले बनाउने प्रयास गरिरहेका छौँ।
करिब 53 किलोमिटर सडक सञ्जाल रहेको वडा नम्बर 6 मा ढलको सञ्जाल भने करिब 37 किलोमिटर मात्र छ।
चाबहिल हुँदै गोकर्णतर्फ जाने मूल सडक सहितको सडक सञ्जालमा अधिकांश सडक स्तर उन्नति गर्नुपर्ने, पुनर्निर्माण गर्नुपर्ने अवस्थामा रहेको वडा नम्बर 6बाट गएको वर्ष महानगरको परिषदको बैठकमा 172वटा योजना स्वीकृतका लागि पठाइएको थियो। वडा स्तरीय र केन्द्रबाट कार्यान्वयन हुने गरी करिब 12 करोड रुपैयाँ लागत अनुमान गरी पठाइएका योजनामध्ये अधिकांश टुक्रे योजना थिए। एक वडा 1 करोडको योजना बाहेक यस वर्ष पनि सानातिना योजना नै स्थानीयको मागका रूपमा देखिएका छन्।
यो महानगरपालिकाको सहयोग भयो भने हाम्रा बालबच्चाहरू लगभग 1 देखि 12 कक्षासम्म गरेर 1400 जना जति बालबच्चाहरू अध्ययनरत हुनुहुन्छ। उहाँहरूको त्यो शौचालयको समस्याको समाधान हुन सक्थ्यो होला। लगभग 100 मिटर साइड ड्रेन तथा माटो झर्ने समस्या समाधान गर्न 1 फिट पर्खाल निर्माण गर्नुपर्ने देखिन्छ।
पूर्वमा जोरपाटी, पश्चिममा महानगरकै वडा नम्बर 7, उत्तरमा कपन र दक्षिणमा बागमती नदी सिमाना रहेको वडा क्षेत्रमा व्यापारिक प्रयोजनका लागि भन्दा बढी धार्मिक र आवश्यक प्रयोजनका लागि मानिसहरूको बसोबास रहेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत बौद्ध स्तूप यसै वडामा भएकोले विश्वभरका बौद्ध धर्मावलम्बीहरूको यस वडामा आवाजावत हुने गरेको छ। व्यावसायिक कामका लागि भन्दा पनि बसोबास र धार्मिक कार्यका लागि मानिसहरूको आवाजावत हुने भएकोले वडा नम्बर 6 मा दैनिक जीवनयापनसँग सम्बन्धित सहरी सुविधा वितरण र पूर्वाधार निर्माण प्राथमिकतामा देखिन्छन्।
आनन्दपुरदेखि बगेर आएको ढलहरू यो बौद्ध परिसरमा एउटा तलाउ जस्तै भएर बसिरहेको हुन्छ। अब त्यसलाई कसरी व्यवस्थित गर्ने हो?
बर्खामा हिलोमा हिँड्नुपर्छ, हिउँद लागेपछि धुलोले बसी खानु हुँदैन। यो समस्याबाट हामी ज्यादै पिछडिएका छौँ, दर्दनाक छौँ।
स्थानीय विकास तथा सामाजिक कार्य गर्नका लागि 182वटा गैर सरकारी सङ्घ संस्था, उपभोक्ता समिति, टोल सुधार समिति तथा स्थानीय क्लब र टोल सुधार समिति सक्रिय वडामा ढल निकास सुधार गर्नुपर्ने तथा सिमलटार क्षेत्रका स्थानीयवासीलाई पहिरो र बाढीको समस्याबाट मुक्त गराउनु पहिलो विकास आवश्यकताका रूपमा देखिएको छ। सडक निर्माणलाई दोस्रो र खानेपानीको उपलब्धता लगायतका सहरी सुविधा प्राप्ति तेस्रो विकास आवश्यकताका रूपमा देखिएका छन्।
अब महानगरपालिका वडा स्तरमा सञ्चालन गर्न सकिने, महानगरपालिका केन्द्रले सञ्चालन गर्ने र सम्बन्धित निकायहरू भनेको विकासमा चाहिँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेड हो। त्यस्तै गरेर अब अरू विभिन्न सेक्टर क्षेत्रगत रूपमा अब यो बाटो ठुलो बाटो 8 मिटरभन्दा माथिका बाटोहरू भनेको बिस्तारै सडक योजनाले गर्ने भयो। ती क्षेत्रमा जाने ठुला बाटोहरूको सम्बन्धमा पनि यहाँहरूले उल्लेख गरिदिनु भयो भनेदेखि हामी त्यो कुराहरू सम्बन्धित निकायमा सिफारिस गरेर पठाउनेछौँ।
आजको हाम्रो मुख्य उद्देश्य भनेको योजना सङ्कलन तथा प्राथमिकरण कार्यक्रम हो।
योजना मागेर मात्र के गर्नु, बरु स्वीकृत योजना कार्यान्वयनतिर लागौं भन्नेहरू पनि योजना माग गर्नेकै पंक्तिमा देखिए।
कि त यो कारणले यो वर्ष हुन सकेन भनेर भन्न सक्नुपर्छ, कि चाहिँ नि होइन ठिकै छ, यो पटकलाई प्राथमिकताको आधारमा यति रकम चाहिँ तपाईँहरूलाई विनियोजन गरेको छु भन्दा चाहिँ उपयुक्त हुन्थ्यो कि जस्तो लाग्छ।
योजना छनौट तथा प्राथमिकीकरण कार्यक्रमलाई टोलसम्म नै पुर्याउनुपर्छ। योजना माग गर्न कानुनले निर्धारण गरेको ढाँचा बोकेर आफू टोलमा जाने आवाज पनि कार्यक्रममा सुन्न पाइयो।
छ। त्यो एउटा गुनासो र यो अघिको फर्मेटलाई म त मेरो टोलमा लान्छु, कुन चाहिँलाई प्राथमिकरण दिउँ भनेर सल्लाह गरेर मात्रै अझै 2-3 दिनपछि मात्रै आउँछु।
वडावासीका असीमित विकास योजना सुनिसकेपछि हामीले योजना छनौट तथा प्राथमिकीकरण कार्यक्रममा सहभागी त्यसै क्षेत्रबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने रामेश्वर फुयालाई सोध्यौं, असीमित विकास माग र सीमित स्रोत परिचालनको सन्तुलन कसरी गर्नुपर्ला?
सन्तुलन गर्नको लागि केन्द्रीय बजेटमा दिन सक्नेहरू केन्द्रीय बजेट, जिल्ला तहको बजेटबाट दिन सक्नेहरू जिल्ला तहको बजेट, महानगरबाट दिन सक्ने महानगरको बजेट, वडा तहको योजना वडा तहको बजेट र बस्ती तहको पनि योजना बनाउनुपर्छ। त्यसमा जनताका निर्वाचित प्रतिनिधि आउनुभन्दा अगाडि उपभोक्तालाई सिधै भेला गर्ने र भेलाद्वारा उहाँहरूलाई के अपेक्षा हो, उहाँहरूको इच्छा योगदान कति हुने हो, 30%, 20%, 15% कति योगदान हुने हो जनताको माग्ने, त्यसपछि बाँकी राज्यले थप्नको लागि सकिन्छ।
कार्यक्रममै सहभागी संसदमा समानुपातिक प्रतिनिधित्व गर्नुहुने अम्बिका बस्नेतलाई हाम्रो प्रश्न सोधाइ थियो, वडा नम्बर 6 मा विकासका कुन कुन योजनालाई प्राथमिकतामा राख्नु पर्ला?
जुन मागहरू आएका छन् ती सबै महत्त्वपूर्णै हुन्। त्यसमा पनि अब साधन स्रोतको अभावले गर्दाखेरि पहिलो प्राथमिकता केलाई दिने भनेर सबभन्दा पहिला त हामीले त्यसलाई छुट्याउनुपर्छ। त्यसको लागि मलाई चाहिँ के लाग्छ भने यहाँ 6 नम्बर वडाको योजना तर्जुमा गर्दाखेरि सडकलाई पहिलो प्राथमिकता दिनु पर्यो, ढललाई दिनु पर्यो, किनभने ढलले गर्दाखेरि यहाँ डुबान क्षेत्र जस्तो हुन्छ, त्यसकारण त्यो ढल व्यवस्थित गर्नु पर्यो। यहाँ पार्किङको अस्तव्यस्तता छ, त्यसलाई व्यवस्थित गर्नु पर्यो र सौर्य बत्तीमा बढ्ता सडकको लागि पनि बढ्ता जोड दिनुपर्नेछ।
स्थानीय विकास माग पूर्वाधारमा केन्द्रित छन्। महानगरले भूकम्पले पुर्याएको क्षति व्यवस्थापनदेखि अन्य क्षेत्रगत काम गर्नु छ। त्यसैले कार्यान्वयन हुन सक्ने योजना प्राथमिकीकरण गरेर उपलब्ध स्रोत अनुसारका योजना छनौट गरिने महानगरका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङको भनाइ छ।
क्षेत्रगत रूपमा बजेटलाई चाहिँ केही थप गरेर कुनै ठाउँमा घटाउने, कुनै ठाउँमा थप गर्ने कामहरू गरेका छौँ। स्थानीय तहमा राजस्वको परिचालन कुन ढङ्गबाट भएको छ, त्यो राजस्वको परिचालनको आधारमा रहेर थप योजनालाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा पनि सन्दर्भलाई सँगसँगै लिएका छौँ।
महानगरको वडा नम्बर 6 ठूला वडा मध्येको एक हो। बौद्ध स्तूप यसै क्षेत्रमा हुनुले वडालाई सांस्कृतिक रूपमा समृद्ध बनाएको छ, तर फोहोर मैला व्यवस्थापनमा कमजोरी हुनु, सडक बत्तीको अभावमा अपराधजन्य गतिविधिलाई फाइदा पुग्नु, ढल निकास सञ्जाल नियमित हुन नसक्नु, पार्किङ व्यवस्थापन कार्यमा नागरिक दायित्व निर्वाह नहुनु जस्ता कारण सहरी व्यवस्थापनमा चुनौती देखिएका छन्। यसबेला वडाबाट पठाइने योजना परिषदको बैठकबाट कति स्वीकृत हुन्छन् र ती स्वीकृत योजना कसरी कार्यान्वयन चरणमा जान्छन्, त्यसको परिणामका लागि कुरेर बस्नै पर्ने देखिन्छ।
दर्शकवृन्द, साना तथा टुक्रे योजनाले स्थानीयवासीका केही दिनका लागि विकास आवश्यकता त पुरा होला, तर यो दिगो हुन सक्दैन। यस कोणबाट पनि महानगरीय समृद्धिका लागि ठूला योजना तथा क्रमागत योजनाहरू छनौटमा पर्न जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।